जय नेपाल सम्पूर्णलाई। हिजो तपाईँले देख्नुहोला काठमाडौँमा हर ठाउँमा, बुटोलमा पनि भयो, शान्ति र्याली नै भयो बुटोलमा। तर काठमाडौँमा शान्ति र्याली निकालेको, तर त्यो चाहिँ एकदमै ठुलो एकदम आतङ्कमा परिणत भयो। त्यहाँ कोही पत्रकारले ज्यान गुमायो भने कति कोही तिनकुनेमा ठुलो ठुलो घर महलै जल्यो त्यहाँ, होइन? कति तपाईँको महलै लुटपाट भएको पनि हामीले चाहिँ देख्न सकिन्छ। तर त्यसमा चाहिँ एउटा मैले देखेको कुरा, मान्नै पर्ने कुरा चाहिँ यो दुर्गा
प्रहरीलाई गाडीले
परसाईको हिम्मत चाहिँ मैले माने। हेर्नुहोस् है, तपाईँलाई कस्तो लाग्यो? दुर्गा परसाईले त्यति ठुलो चाहिँ अब जो पुलिसको होइन, आम पुलिसको होइन, नेपाल पुलिसको अनि आम पुलिसको त्यस्तो खालको बेरेलाई तोडेर आफ्नो गाडी चाहिँ घुइँकाएर लगेर गयो र कसैले पनि केही गर्न सकेन, होइन?
जहाँ कसैले रोक्न सक्ने अवस्था प्रहरीको तोडिसक्नु भएको छ र अब अगाडि प्रहरीको छ।
र यो बडा अजिब लाग्यो मलाई कि यति हिम्मतवाला दुर्गा परसाई दुर्गा परसाई भनेर चाहिँ हिम्मती कुरा गरेको मैले सुनेको थिएँ, तर वाक्यमा त्यो चाहिँ कोठाभित्रै कुरा गरेको या मिडियामा मात्रै कुरा गरेको हो कि भनेको अन ग्राउन्डमै मान्छे हिम्मती रहेछ दुर्गा परसाई है।
उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला
मैले सलोटै गर्छु यहाँबाट। अझ दोस्रो कुरा के छ भने त मैले सधैँभरि यस्तै हुन्छ आफ्नो ब्लगमा, मेरो आफ्नो पर्सनल ब्लग हो होइन, मैले यस्ता कुराहरू प्राय गरिरहन्छु।
यो पुलबाट अगाडि बढिसक्नु भएको दृश्य। अगाडिपट्टि
प्राय धेरै जसो मैले अब यो आफ्नो भूपोरलाई अलिकति सिकाउने कुराहरू, सम्झाउने कुराहरू, नयाँ खबर दिने कुराहरू गर्दै गर्दा कहिलेकाहीँ हामीले यस्ता कुरा पनि गरौँ न कहिलेकाहीँ।
प्रहरीका केही घेरा तोडेर
तर म राजनीतिमा, कुनै पनि राजनीतिमा चाहिँ आबद्ध छैन होइन। तर पनि के छ भन्दाखेरि अब 2046 सालपछि दुनियाँ राजतन्त्रलाई खतम गरेपछि दुनियाँ हेऱ्यो, जनताले सबैले हेऱ्यो, तर अब लाग्छ कि केही न केही जरुरी छ। अब त्यस्तो म कुनै पनि राजनीतिमा आबद्ध छैन, तर यस्तो लाग्छ कि अब केही न केही चेन्ज जरुरी छ। या त यो पार्टीहरू दलहरू सुध्रिन पर्यो, या त केही न केही यो देशमा केही न केही हुन्छ भन्ने अब यस्तो कोही यो जो सिग्नल दिइरहेको अवस्था तपाईँहरूले पनि देखिराख्नुभएको छ, मैले पनि देखिरहेको छु। र अब केही न केही चेन्ज हुन जरुरी पक्कै छ। हमेसा प्रधानमन्त्री या त प्रधानमन्त्री को हुने त भन्दाखेरि देशको प्रधानमन्त्री या त चाहिँ केपी ओली, या त प्रचण्ड, या त शेरबहादुर देउपा। यतिले मात्रै, यो तिनटाले मात्रै चाहिँ गरेको गरे गरे गरे, कसैले 6 फेरा 7 फेरा गरे, कसैले 4 फेरा 3 फेरा 5 फेरा, यिनीहरूकै मात्रै पालो अब देशलाई खोकला बनाइरहेछ लागिरहेछ तपाईँलाई। इन्डियामा 60-70 हजार 80 हजारमा पाउने बाइकलाई हामीले यहाँ 4 लाख रुपियाँ हालेर किन्नु परिरहेछ। इन्डियामा 5 लाखमा आउने कारलाई हामीले यहाँ 40 लाख रुपियाँमा किन्नु परिरहेछ होइन। एउटा गाडी जो हुन्डईको क्रेटालाई इन्डियामा बेस मोडललाई 15 लाख रुपियाँ पर्छ भनेपछि यहाँ चाहिँ 80 लाख रुपियाँ पर्छ भनेपछि त चेन्जहरू छ। अब यति साह्रो त यो त भएन, किनकि जो पुरा सङ्घीयता तपाईँको हर अब तपाईँको स्टेट भनौँ होइन, स्टेटै भनौँ अहिले प्रदेश होइन, हर प्रदेशका सभासद छन् त्यहाँ, त्यहाँको मुख्यमन्त्री छ, नभएर नेपालकै प्रधानमन्त्री, नेपालकै मन्त्रीहरू छन्, स्टेटका मतलब मन्त्रीहरू छन्। तिनीहरूलाई पाल्ने अब एउटा बाइक 220 सिसीको बाइकलाई तपाईँको आजको दिनमा तपाईँले चाहिँ कर तिर्न लगभग लगभग 6500 रुपियाँ कर लाग्छ। हेर्नुहोस् अब होइन, एउटा तपाईँले सानो निवेदन या सानो सिफारिस बनाउन तपाईँ वडामा जानु भने 1000 रुपियाँ लाग्छ, कसै कसै वडामा त 5000 4000 रुपियाँ लाग्छ अरे। यो हालत छ। चेन्ज त हुन जरुरी छ। अब श्रीकृष्ण भगवान जब यो दुनियाँबाट लोप हुन लाग्नुभएको थियो, दुनियाँ जनताले भने होइन भगवान हजुर तपाईँ गयो भने हामी सबै एक्लो महसुस हुन्छ, तपाईँले हामीलाई सबैलाई रक्षा गरेर राख्नुभएको छ, तपाईँ गयो भने त हामी त बर्बाद हुन्छौँ भनेर सबैलाई श्रीकृष्ण जब यो धरतीबाट लोप हुँदै हुनुहुन्थ्यो त्यति बेला दुनियाँ रोए, अब चाहिँ हामी बर्बाद भइयो, अब श्रीकृष्णै थियो हामीलाई चाहिँ बचाउने भन्दाखेरि श्रीकृष्णले के भनेछन् भन्दाखेरि जब जब यो दुनियाँमा फेरि तपाईँहरू नरुनुहोस्, तपाईँहरूले केही चिन्ता नगर्नुहोस्, जब जब यो दुनियाँमा अन्याय अत्याचार फेरि फैलिन्छ त्यहाँ फेरि मलाई देख्न सक्नुहुन्छ तपाईँले। त्यो ठाउँमा फेरि मलाई नै श्रीकृष्णकै रूपमा म त्यहाँ धारण गरेर म आउँछु सबैको बर्बादी गर्नुको लागि भनेर भनेको एउटा जो कथा हो साँच्चै जस्तो लागिरहेछ। अहिले सायद मलाई लाग्छ कोही श्रीकृष्णको अवतार कहीँ न कहीँ आएको जस्तो महसुस भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट्स गर्नुहोला है। ओके, सम्पूर्णलाई जय नेपाल।